निकुञ्ज ज्ञान लभ्य भगवान श्री कृष्णचन्द्रको वाङ्मय प्रतिमूर्ति स्वरूपा श्रीमद्भागवत महापुराण एवं यस देवभूमिमा विराजित स्थापित पूजित समस्त देवी देवताहरूका श्रीचरणमा सादर वन्दन। व्यासासीन गुरुचरण यज्ञमा परिणित भएर रहनुहुने विद्वत विप्रगण, सङ्गीतका परम आदरणीय आचार्य मित्र, प्राविधिक साथी, यस कार्यक्रमलाई आयोजना गर्नुहुने आयोजक परिवारका सम्पूर्ण सदस्यज्यूहरू, माता तोरण कुमारी थापाको पुण्य स्मृतिमा आफ्ना समस्त पितृहरूको उद्धारको पवित्र भावनाको साथमा आयोजना गर्नुभएको यस पावन यज्ञको आज छैटौँ दिन भएको छ। यस कथा प्राङ्गणमा उपस्थित हुनुहुने धर्म अनुरागी सज्जन, तपाईँ सम्पूर्णमा यथाज्ञ नमन, स्वागत एवं अभिवादन छ। आज पनि हामी भागवतभित्र रहेर भगवत चर्चा परिचर्चा गर्नेछौँ। एक दिन, दुई दिन, तीन दिन, चार दिन गर्दै भान्जाले हिजो के भन्दै हुनुहुन्थ्यो नि, बल्ल लय पक्रेको थिएँ, सकिहालेछ गुरु, दुई चार दिन थप्न पाए मिल्दैन भन्दै हुन्थ्यो विकास नै। अनि त्यो लाखबत्ती पनि बाल्नु छ, लाखबत्ती कतिखेर बाल्ने होला, बाती कतिखेर भिजाउने होला भनेर चिन्ता बिल्कुल नलिनु। हामीले जिम्मा लिएपछि ठ्याक्कै हामीले अराएको मान्नुभयो भने ट्याक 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 टाइममा जान्छ, आफ्नो विवेक प्रयोग नगरिकन, किनकि हामी यही काम गरेर हिँड्छौँ नि त, प्रोफेसनल यही भएपछि यसको टाइमिङहरू ट्याक्क कति के लाग्छ, कसरी गर्नुपर्छ आइडिया हुन्छ। तपाईँहरूले गर्नुभयो भने गर्नु त हुन्छ, तर आइडिया नपुग्दाखेरि त्यही काम पनि विलम्ब हुन्छ, लेन्दी हुन्छ, ताना तान हुन्छ। त्यही भएर आज अब हामी बसेपछि 1, 1:30 हुन सक्ला, जति सक्दो चाँडै 1 बजीसम्ममै सक्ने कोसिस गर्नेछु। र त्यसपछि अनि हामीले त्यो वेदी पनि बनाएको छैन नि त अहिलेसम्म, कहाँ भन्ने टुङ्गो छैन होइन, तुलसाका मठको आसपास कता हुन्छ हेरौँला ठाउँ अहिले, अनि त्यसपछि नै हामी त्यतापट्टि जुट्नेछौँ, भ्याइन्छ है त। मध्याह्न आज एकैचोटि हुन्छ, भरे अनि बेलुकै मात्रै गरिन्छ। बालभोग त सबैले लिनुभयो नि होइन? अच्छा ल ठिक छ, त्यसो भए फलफुल खाएपछि अब चिन्ता छैन। हाम्रो पनि एकादशी हो, आज त उस्तै उस्तै भयो। भागवत भगवानको भोलि अब द्वादशी तिथिमा हवन आदि कर्म गर्नुपर्ने भएर आज हामीले एकादशी मनायौँ। अच्छा, हामी भागवतभित्र रहेर भगवत चर्चा परिचर्चा गर्दैछौँ। एक दिन, दुई दिन, तीन दिन, चार दिन गर्दै यो कथा कति छिटो सकिएको पत्तै भएन कि। त्यसै गरी जीवन पनि सकिन्छ, पत्तै हुँदैन। याति भिन्न घटाम्बुवत एउटा पंक्ति छ, व्याघ्रेव तिष्ठति जरा परितर्जयन्ति रोगास सत्रवैवं प्रहरन्ति देहम् आयुः परिस्रवति भिन्न घटादिवाम्भो लोकास्तथाप्यहितमाचरतीति चित्रम्। व्याघ्रेव तिष्ठति जरा परितर्जयन्ति। व्याघ्रीव तिष्ठति जरा, जो वृद्ध अवस्था हो नि त्यो चाहिँ व्याघ्रीव बाघ जसरी जङ्गलमा शिकारको लागि मृगलाई पक्रिन पर्यो भनेर लुकेर छुपेर बस्छ, अनि अगाडि शिकार आएपछि झ्याप्पै पक्रिन्छ। बिचरा त्यो शिकार जो हुन्छ त्यो मृगले अथवा कुनै अन्य जीवले थाहा पनि पाउँदैन कि त्यहाँ लुकेको थियो भनेर, थाहा पाउँछ भन्नु त? यस्तो चाल मारेर बसेको हुन्छ। व्याघ्रीव तिष्ठति जरा परितर्जयन्ति, जब गर्जना गरेर झ्याप्पै पक्रिन्छ नि अनि मात्रै बोल्ला। त्यस्तै छ वृद्धावस्था पनि भनेको, व्याघ्रीव तिष्ठति इव जरा, व्याघ्रीव इव जरा तिष्ठति। वृद्धावस्था पनि बाघ जस्तै बसेको छ, दाउ हेरेर पक्रेको थाहै हुँदैन। व्याघ्रीव तिष्ठति जरा परितर्जयन्ती, गर्जना गर्दैछ। कतिलाई पक्रिसक्यो होइन, लौरोको सहारा भयो, कानमा त्यो यस्तो एउटा के मिसिन लाउनुपर्छ होइन, सुन्नलाई सुनिँदैन। मतलब वृद्धावस्थाले पक्रेको क्या, बाघको अलिअलि गर्जना आउन थाल्यो, गन्ध आउन थाल्यो। व्याघ्रीव तिष्ठति जरा परितर्जयन्ति रोगास सत्रैव प्रहरन्ति देहम्। जसरी हामीलाई हाम्रो शत्रु त बरु डराउँछ कि कोही शत्रु छ भने पनि मैले उसलाई मारिहालेँ केही गरिहालेँ भने प्रशासन छ, सरकार छ, त्यसले पक्रिन सक्छ, मलाई पनि दण्ड दिन सक्छ भनेर शत्रु त बरु डराउँछ। एउटा यस्तो शत्रु छ हाम्रो मानिसको जो चाहिँ कहिले कसैसँग डराउँदैन, निर्धक्क एकदम निडर बनेर आक्रमण गर्छ। त्यो शत्रु कुन हो भनेको रोगास शत्रव इव प्रहरन्ति देहम, रोगरूप शत्रु जो प्रहरन्ति देहम, देहलाई निर्दयतापूर्वक प्रहार गर्छ। केही लाग्छ त भन्नु त रोगसँग? न त त्यसलाई कारबाही गर्दा हुन्छ, न त कुनै सजाय गर्दा हुन्छ। शरीरम रोग मन्दिरम, ढिलो छिटो शरीर हो, केही कारण बहाना त चाहियो, केही न केही रोग त चाहियो छोड्नको लागि, शरीरलाई त्याग्नको लागि। त्यसैले त्यसले पनि आक्रमण गर्छ, बडा निर्दयी बनेर। त्यस्तै आयु परिस्रवती भिन्न घटादिवाम्बो। अनि आयु चाहिँ कस्तो छ भनेको भिन्न घटा भनेको त्यो रसाउने क्या, मान्नु एउटा घडा छ त्यो चाहिँ चर्केको छ, थोपा थोपा पनि चुइँदैन कि, अलिअलि रसाउँछ भने मान्नु त त्यो रसाएको अब चुइएको देखिन्छ त, पानी हेरिरहनु भयो भने घटे जस्तो देखिँदैन कि निकै बेर हेर्दा पनि। तर पानी तपाईँ बिहान भरेर जानु, पिँधमा अलिकति चर्केको मात्रै छ, थोरै हो कि जस्तो रसाउँछ, हेरिराख्दा घटेको महसुस हुँदैन। दिनभरि कता काम सकेर भरे चाहिँ अब आएर पानी भर्न भ्याइँदैन होला, लाइन पनि नहुन सक्छ भनेर भरेर जानुभएको, आउँदाखेरि गाग्रो जुरुके उचालिन्छ होइन भन्नु त, रित्तिसकेको हुन्छ। आयु ठ्याक्कै त्यस्तै छ, घटेको थाहै हुँदैन। भिन्न घटाम्बुवत, जसरी त्यो रसाउने घडाको चुइने घडाको पानी घटेको थाहा हुन्न, ठिक त्यसै गरी जीवन पनि समाप्त भएको थाहै हुँदैन। ठिक जसरी यी 7 दिनहरू थाहै नपाई निक्लिए, एक दिन जीवन पनि त्यसै गरी निक्लनेछन्। राजा परीक्षितलाई शुकदेवजी महाराज यी कथाहरू सुनाउँदै हुनुहुन्छ। जसरी यी दिनहरू व्यतीत भएर गए नि, हामीलाई कति चाँडो गएको जस्तो लाग्यो, जीवन पनि त्यसै गरी एक दिन चाँडै हातबाट फुत्तै निस्किन्छ, अनि मात्रै महसुस हुन्छ, ओहो, अनि अनुभूति हुन्छ, अनि त्यो भान हुँदछ। र यी कथाहरूको माध्यमद्वारा राजा परीक्षितलाई शुकदेवजी महाराज आत्मा जागृत गराउँदै हुनुहुन्छ, उनलाई आत्मबोध गराउनुहुन्छ। किनकि भोलि त तक्षक आउनेछ, तक्षक आउनुभन्दा अगाडि नै उनले आफूले आफूलाई भेट्टाइसक्नुपर्नेछ, आफूले आफूलाई जानिसक्नुपर्नेछ, आफूले आफूलाई पहिचान गरिसक्नुपर्नेछ। त्यसैले राजा परीक्षित एकदमै सजग बनेर एक जाग्रत बुद्ध पुरुषको छत्र छायामा बसेका छन् र उनले केही त्यसको झल्को, केही त्यसको दर्शनको अनुभूति पनि गरिसकेका छन्। र यसरी अगाडिको प्रसङ्गमा हिजो हामीले कालिया दमनसम्मको कथा सुनेका थियौँ होइन। कालियालाई उद्धार गर्नु भनेको, कालिया दमन गर्नु भनेको हृदयबाट विषयरूपी विष निकाल्नु। मान्छे जब शुद्ध हुन्छ, हृदय शुद्ध बन्दछ, हृदय शुद्ध बनेपछि अनि मात्रै हाम्रो मन शुद्ध भएपछि, विचार शुद्ध भएपछि वाणी शुद्ध हुन्छ, दृष्टि शुद्ध हुन्छ। एउटा गीत छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। दर्शनको हिसाबले हेर्दा गीत बडा राम्रो छ, आलोचना गरे होइन, त्यो गीतको बारेमा बोल्नु पनि छैन, उदाहरणको लागि मात्रै हो। अध्यात्म दृष्टिले हेर्दा चाहिँ त्यो गीत ठिक भएन। आँखा चाहिँ यन्त्र मात्रै हो के, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा त्यो भाव त त्यही होला यसको पनि, तर धारणा आँखाले बनाउँदैन के। अझै बुझ्नको लागि धारणा विचार आरोपित गर्छ त, यो फुल हो यो काँडा हो भनेर बस हेरिदिने यन्त्र हो के हो। आँखा चाहिँ यन्त्र मात्रै हो, धारणा केले बनाउँछ? मनले बनाउँछ। त्यसकारण मन शुद्ध हुन जरुरी छ। आँखा चाहिँ मात्रै यन्त्र हो, बुझ्नुभयो कि नै यो कुरो? आँखा चाहिँ यन्त्र हो, आँखामा न फुल छ न काँडा छ, जे छ बस हेर्ने ऐना जस्तो कि ऐनाको अगाडि फुलै लिएर गए पनि, काँडै लिएर गए पनि, हिलो लिएर गए पनि, सुन्दर लिएर गए पनि, कुरूप लिएर गए पनि ऐनाले जे छ त्यसलाई प्रतिबिम्बित गर्छ। ठिक त्यसै गरी आँखा पनि त्यस्तै हुन्, हाम्रा इन्द्रियहरू त्यस्तै हुन्, तिनले प्रतिबिम्बित गर्ने हुन्, तर धारणा बनाउँदैन कि यो राम्रो हो, यसकारण राम्रो हो, तर्क छैन आँखासँग। यी चाहिँ मात्रै यन्त्रहरू हुन्। त्यसो भएर मनको शुद्धि जरुरी छ र कालिया दमनले पनि मनको शुद्धिलाई नै जोड दिएको छ। अगाडि प्रलम्बासुरलाई भगवानले अन्त्य गर्नुहुन्छ र त्यसपछि अनि वर्षा ऋतुको वर्णन छ। भगवानले दावानल पान गर्नुभएको केही केही कथाहरू चाहिँ अलिकति फट्को मार्दाखेरि छुट्न पनि सक्छन्। दावानल पान गर्नुभएको प्रसङ्ग पनि आउँछ। गाई चराउन वनमा जाँदाखेरि चारैतिर आगो उठ्छ। आगो उठेपछि डराउँछन् गोप बालकहरू, अनि आँखा बन्द गर भनेर भन्नुभयो। सबले आँखा चिम्ले अनि मुखबाट चाहिँ अग्नि पिएको कुरा आउँछ। बडा विचित्रको जस्तो लाग्छ। भनेको जुन वस्तुको प्रारम्भ जहाँ भएको छ त्यहीँ अन्त्य हुन्छ राजन भन्नुहुन्छ राजा परीक्षितलाई नि। किनकि वेद अनुसार हेर्ने हो भने हाम्रो शरीरमा मैले अस्ति पनि भनेको थिएँ नि, तीनवटा अग्नि छन्। एउटा क्रोधाग्नि, तपाईँ रिसाउँदा पनि हाम्रो शरीरको अग्नि सक्रिय भएको हुन्छ र त्यति बेला सक्रिय भएको अग्निलाई क्रोध भनिन्छ, क्रोधाग्नि। त्यो अग्निको नाम क्रोध हो, क्रोधाग्नि। तपाईले खाएको वस्तुलाई पाचन गर्नेवाला, पचाउनेवाला अर्को अग्नि हुन्छ, जठराग्नि भनिन्छ। अर्को एउटा अग्नि हुन्छ जो चाहिँ आँखामा हुन्छ, नेत्राग्नि। नेत्राग्नि भन्छौँ नि। आँखामा प्रकाश, सूर्यमा जुन तत्त्व छ आँखामा त्यही छ, त्यही भएर हामी देख्छौँ। अग्नि तत्त्व हो क्या यो। दियोमा जुन तत्त्व छ, आगोको तत्त्व छ आँखामा पनि, त्यही भएर देखिएको हो। आकाशमा जुन तत्त्व छ त्यही आकाश तत्त्व कानमा छ, त्यही भएर सुनिएको हो। यो तत्त्वबोध भन्ने एउटा ग्रन्थ छ आदि गुरु शङ्कराचार्यको, त्यो पढ्नुभयो भने यहाँहरूले बुझ्नुहुन्छ। अस्ति कोरोनामा सरकारले चुप्प लागेर बस भने होइन, बानी छैन चुप्प लाग्ने। अनि त्यो 2 वर्षको अवधिमा धेरै अगाडि थालेको थिएँ मैले, त्यो त भलै 5-7 वर्ष अगाडि थालेको थियो, पुरा गर्न सकेकै थिएन। त्यो 2 वर्षको समयमा मैले आफै पनि त्यसलाई अनुवाद गरेको छु। तर पुस्तक चाहिँ एउटा पढेर फर्काउँछु भन्दा एउटा मात्रै छ अहिले मसँग। हिजो अस्ति साउनमा 1 वर्ष भएको छैन विमोचन गरेको थियो, सकिए पुस्तक। विशेष गरेर गुरुकुलहरूमा विद्यार्थीलाई पढाउन उपयोगी भयो भनेर गुरुकुलहरूले माग गरेपछि सकिए। इच्छा गर्नुभयो भने त्यसलाई फेरि पनि अध्ययन गर्न सक्नुहुन्छ, थप अध्ययनको लागि अलि जिज्ञासा हुँदाखेरि र त्यसलाई अलि डिपली जान्न चाहँदाका कुरा भए। र त्यसरी कुरो यति मात्रै हो, मन शुद्ध हुन पर्यो। मन शुद्ध भएपछि अनि यी चिजहरू हुँदछन्। अग्नि पान गर्ने कुरा पनि त्यही हो। भनेको जुन चिजको प्रारम्भ जहाँबाट भएको छ त्यसको अन्त्य त्यही हुन्छ। मुखाद अग्नि अजायत, त्यो विराट पुरुष नारायणको मुखबाट अग्नि प्रकट भएको थियो, त्यही भएर अग्नि चाहिँ मुखैमा लीन भएको कुरा। भनेको तिम्रो आरम्भ जहाँ भयो नि राजन, तिमी त्यहीँ गएर अन्त हुन्छौ, किन घबराउँछौ? नदी हेर्नु त पानी कहीँ पनि पोख्नु तपाईँ बग्छ, उत्तर बगोस् दक्षिण बगोस् पूर्व बाहिनी होस् जतासुकै बाहिनी होस् उत्तर बाहिनी जतासुकै बाहिनी भए पनि उसको लक्ष्य कहाँ हुन्छ भन्नु त एउटै हुँदैन, समुद्र। आगो बाल्नु त आगो चाहे तपाईँ यसरी घोप्टो पार्नु पुल्ठोलाई बालेर उँभै जान्छ हो, किनकि सूर्य भनेको अग्निको पिण्ड हो। दियो बल्दै गरेको दियो फुकेर निभाइदिनु भयो भने त्यहाँ भएको आगो पनि त्यही अग्निपिण्डमै गएर मिल्छ। जसरी खाली भाँडामा तपाईँले माटोको खाली भाँडामा हावा भरिएको छ, छोप्नु भएको छ माथि भाँडा फुटाइदिनु भने हावामै गएर हावा मिले जस्तो नि, त्यसै गरी अग्नि गएर अग्निमै मिल्छ, जीव पनि गएर शिवमै मिल्ने हो। हो सड्ने त्यति बेला मात्रै हो। हिजै आयो नि होइन बीज र ब्रह्मको कुरा, सड्ने त्यति बेला हो जब बीजलाई हामी न रोप्छौँ न त त्यसलाई कुनै उ गर्छौँ, त्यत्तिकै जब छोड्छौँ त्यत्तिकै राखेको राखे गरियो बीज पो हो त यो त भनेर पोको पारेर राखेको राखे गऱ्यो भने बीज कुहिन्छ होइन। ठिक ऋतु र ठिक मौसममा रोपेन भने पनि बीज बिग्रन्छ, सड्दछ। त्यस कारणले गर्दा त्यो बीज तिमी हौ, तत्त्वम असि, त्यो परम तिमी हौ भनेर सम्झाउनु भयो। अनि अर्को पनि छ मुखको कुरामा नि, भगवान्ले चाहिँ माताले माटो खायो माटो खायो भनेर पोल लाउँछन् यशोदालाई। पोल लाएपछि अनि मुख खोल भनेको, मुख खोल्नु भएको, मुख खोल्दा पुरै ब्रह्माण्डको दर्शन हुन्छ यशोदालाई। अनि कान पक्रेर यसले माखन पनि चोर्यो, कहिले माटो खान्छ कहिले दही माखन चोर्छ भनेर। अब यी विषयहरू बडा वेदान्तका यस्ता जटिल विषयहरू हुन्, छोटोमा अब एक पङ्क्तिमा एउटा लाइनमा एक वाक्यमा भन्दा पर्याप्त नहुन सक्छन्, फेरि पनि सङ्केत मात्रै गरेँ मैले। अनि कृष्णले चाहिँ त्यति बेला के भन्नुहुन्छ, नाहम भक्षितवानम्ब सर्वे मिथ्या भिषन्सिन, यी सब झुट बोल्छन्, सत्यवादी हरिश्चन्द्र म एक्लै मात्रै हुँ, तसर्थ मैले खाएको छैन भन्नुभयो, खाना चाहिँ खाएको थियो। भागवतले नि भन्छ पक्का खाएका हुन्। फेरि त्यही भागवतको नायक जसलाई हामी मान्छौँ उसले चाहिँ भन्छ मैले खाएकै छैन। फेरि त हामीलाई झुट बोल्न सिकाएको होइन। ईश्वर भनेको द्रष्टा हो कि, द्रष्टा र भोक्ता हुन्छ, जीव भनेको भोक्ता हो। एउटा उपनिषदको त्यहाँ बडा सुन्दर उदाहरण हामी लिन सक्छौँ।
उपनिषदको नाम मैले ठ्याक्कै बिर्सेँ, त्यसको पंक्ति चाहिँ मलाई याद छ। द्वासुपर्णा सयुजौ सखायौ समान वृक्ष परिशस्व जातौ तयोरन्यो पिप्पलम स्वादुवत्य नस्नन्य अवचाकशेति। मुण्डको उपनिषद रहेछ, 3.1.1 को सूत्र हो मुण्डको उपनिषदको। द्वासुपर्णा भनेको दुईटा पन्छीको उदाहरण दिएको छ यहाँ। एउटा वृक्षमा दुईवटा पन्छी छन्, अनि त्यो दुईटा पन्छीमा चाहिँ एउटा चाहिँ चर्न जान्छ गाउँघरतिर, कतिले ग्याट्टी सान्छन्, कहिले एउटा दुईटा पखेटै उडाएर आउँछ, झारेर आउँछ, कहिले चुच्चो बङ्गाएर आउँछ, कहिले खुट्टा भाँचेर आउँछ, कहिले अनुहार सुन्याएर आउँछ, अनेक प्रकारले भोग गर्छ। र पनि त्यो भोगमा यति लिप्त छ, हिजो चुचो भाँचिने गरी हिर्काएको फेरि आज पनि ती खान पुग्छ। त्यो लिप्तता अझै छ क्या उसमा। अनि अर्को चाहिँ त्यो दुखी पनि छ, जो चर्न जान्छ त्यो दुखी छ, दुःख त हुने भइगयो नि होइन भन्नु त, दुनियाँले झटिहान्छन् कराउँछन्। अनि अर्को चाहिँ आनन्द बसेको छ, त्यसले गरेको सबै ती कृत्य हेर्छ अनि ऊ चाहिँ सुखी छ। सँगै बसेका एउटा चाहिँ दुखी छ, अर्को चाहिँ बडा सुखी छ, आनन्दित छ भनेको ऊ द्रष्टा हो। जो आनन्दले बसेको छ ऊ चाहिँ द्रष्टा भनेको। त्यसो भन्दा काम नगर्ने त भोग गर्न नजाने त्यो पनि होइन। मात्रै के भने जे तपाईँ गर्नुहुन्छ त्यो द्रष्टा बनेर गर्नुभयो भने दुःख त्यही दिन समाप्त भयो। मृत्युलाई पनि हेर न तिमी साक्षी बन, मृत्यु आउँछ बस, त्यसलाई स्वीकार गर। जब हामी कुनै कुरालाई निषेध गर्छौँ, निषेध गर्दा न द्वन्द्व हुने भयो। तपाईँले चाहिँ तैँले त राम्रो भनिनस् भन्दाखेरि हो त, अनि मैले राम्रो भनिनँ भन्दै भने सकिएन कुरै, अब मैले राम्रै भने भन्न थालेँ भने अनि द्वन्द्व हुने होइन। स्वीकार, र यस्तो स्वीकार, यति विराट स्वीकार कि मृत्युको पनि स्वीकार। तिमी साक्षी बन, ऐना जस्तो बन। साक्षी बन्नु भनेको एक खालको ऐना बन्नु। त्यही भएर बुद्ध पुरुषहरूलाई मान्छेहरूले ढुङ्गा हान्छन्। जसले आत्मा बोध गरेका छन्, आत्मा ज्ञान गरेका व्यक्तिहरूलाई कमै मात्रै छ सत्कार गर्न थाले। अहिले अहिले मात्रै आएर त्यस्तो देखिँदैछ, नत्र पहिले पहिले त सत्ययुगको कुरा गर्ने त झन् खतरा थियो, कथाहरूले बताउँछन्। त्यो हिसाबले हेर्दा त अहिले बरु सुरक्षित देखिन्छ, त्यस्ता महापुरुषहरू बरु अहिले चाहिँ अलि सुरक्षित हुन् कि जस्तो देखिन्छ। नत्र विचार गर्नु त बुद्धलाई ढुङ्गा हानेको हाने यहाँबाट टिक्नै नदिएर बिहार पुर्याए हामीले होइन। विचार गर्नु त रामलाई कसरी हुन्छ जालझेल गरेर षड्यन्त्र गरेर अनि 14-14 वर्ष जङ्गल पठाउने तपाईँ हामी होइनौँ। त्यतिखेर नाम रूप रङ्ग अर्कै थियो होला, पहाड अर्कै ठाउँ थियो होला, जात धर्म होइन। अनि कृष्णलाई त्यत्रो महाभारतको युद्ध रचाएर मार्नै चाहेको होइन। कहिले पुतना, कहिले शकटासुर, कहिले तृणावर्त, कहिले प्रलम्बासुर, कहिले धेनुकासुर, अनेक दानवहरूलाई पठाएर मार्न चाहेको हामीले होइन। त्यसो भएर यी ऐनाको भाँति बाँचेका हुन्छन्, किनकि साक्षी हो नि त, ऊ त जे हो त्यही देखाइदिने काम हो क्या उसको, जे हो छर्लङ्ग देखाइदिन्छ। अब देखाउँदाखेरि तपाईँले के हुन्छ, उसको तपाईँको कुरूपता पनि देखिन्छ त्यहाँ, कुरूपता मेरो कुरूपता त्यहाँ ऐनामा देखाइदिन्छ उसले। देखाइदिइसकेपछि त या त मैले त्यो वर्षौँदेखि लागेको, फेरि त्यो अलिअलि यसो धुलो लागेको भए पो टकटक्याउँदा धुँदा जान्थ्यो त, वर्षौँ वर्षको संस्कार भएर चाहिँ अनि गाडिएको छ, यसरी गाडिएको छ, त्यो कोट्याउँदा पनि निस्किँदैन, अपरेसनै गर्नुपर्छ, खुन रक्ताम्य हुन्छ। अनि त्यो रक्ताम्य भएर यत्रो गाला चिथोरेर त्यो आफ्नो दाग धब्बा निकाल्नुभन्दा त बरु ऐनै फुटाइदेऊ, हान तिनलाई ढुङ्गा पठाइदेऊ बरु, यहाँबाट ढुङ्गा हानेको हाने म बिहार पुग्न पर्यो बुद्धले। त्यही भएर त्यो साक्षी भएर बाँच्नु भनेको त्यो हो। तर त्यति नै गरे पनि बुद्धले त्यही भएर त साक्षी भएर बाँचिसक्दा थप्पड हान्दा पनि के भन्नुभयो, एउटा गालामा हान्यो भने अर्को थाप्दै भन्नुभयो, भनेको त्यो साक्षी भइसकेको स्थिति, साक्षी बन्दाको कुरा हो त्यो। कृष्णचन्द्र भगवानको यहाँ अगाडि छ छोरी, यहीँ भागवत भगवानको दियो भन्दा उतापट्टि उता हेर्नु। साक्षी बनेर बाँच्नु र यसरी हेर्नु कि मृत्युलाई पनि देख्नु, मृत्युको पनि साक्षी बन्नु। म द्रष्टा हुँ, म भोक्ता होइन भन्ने भाव। र यसरी अनेक कथाहरूको माध्यमद्वारा राजा परीक्षितलाई सम्झाउँदै सम्झाउँदै अगाडि बढ्ने क्रममा र यसरी दावानल पान गरेको कुरा, यो कालिया दमन पश्चात पनि त्यहीँ सुत्नु भएको हुन्छ, त्यहाँ पनि दावानल उठ्छ, त्यहाँ पनि पिउनुहुन्छ। वनमा जाँदाखेरि वन वृक्ष लता लहराहरूको महत्त्व बताउनुहुन्छ कृष्णले नि गोप बालकहरूलाई। र यतावत जन्म साफल्यम देहिनाम इह देहिसु, देहधारीहरूमा श्रेष्ठ त यिनीहरू छन्, यिनीहरूकै जन्म सफल छ भनेर खुब सम्झाउनुहुन्छ। र सम्झाइसकेपछि अनि उनीहरूले पनि केही केही कुरा बुझ्न लाग्दछन्, किनकि मन स्वच्छ बन्दै जान्छ अनि बिस्तारै बिस्तारै बुझ्दै जाँदछन्। र त्यही मनलाई स्वच्छ गर्ने कुरा नै, मनलाई वासना रहित बनाउने कुरा नै, मुक्त गर्ने भनेकै मनलाई हो। त्यही मनलाई शुद्ध गर्ने नै यहाँ प्रयास गर्दै हुनुहुन्छ। र अगाडि वर्षा ऋतुको वर्णन छ। ततः प्रावर ततः प्रावृट सर्वसत्व समुद्भवा विद्युतमान परिधिर विस्फुर्जेत नभस्तला। तत प्रावर तत प्रावृट, त्यस पछाडि वर्षा ऋतुको शुभागमन हुँदछ। वर्षा ऋतु झमझम पानी पर्न लाग्दछ। पानी परेपछि अनि भ्यागुताहरू टर्र टुर्र कराउन थाल्छन्, आवाज हुन्छ, वातावरण एकदमै हिलो मैलो दुर्गन्धित हुन्छ। र यसरी बिस्तारै बिस्तारै वर्षा शान्त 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 हुँदै जाँदछ। नृत्यशाला छ आकाश नाच्ने बिजुली नटे, ताल दिन्छ तबल्ची झैँ मेघ धाकिट धाकिटे। ऋतु विचार गर्ने लेखनाथ पौडेल बडा मिठो छ। नृत्यशाला छ आकाश नाच्ने बिजुली नटे, ताल दिन्छ तबल्ची झैँ मेघ धाकिट धाकिटे। बडा सुन्दर वर्षाको वर्णन छ। र वर्षा शान्त भएपछि बिस्तारै वातावरण स्वच्छ बन्दै जान्छ, शुद्ध बन्दै जान्छ। भूमिरज भन्छौँ नि, भूमिरज भनेको पनि बडा यसको पनि सम्बन्ध यही वर्षासँग छ। अब वर्षा सूर्यका किरणहरूद्वारा चाहिँ भूमिमा बीजको अर्थात् वीर्य आदान गर्छन् सूर्यले भूमिलाई त्यस दिन। अनि त्यस पछाडि चाहिँ अन्नहरूको चाहिँ उब्जनी प्रारम्भ हुँदछ। अनि जल भएपछि अन्न हुन्छ, अन्न भएपछि प्राणीहरू हुन्छन्। र वर्षा अनि शान्त हुन्छ। त्यसरी वर्षा शान्त बनेपछि अनि बाँसुरी बज्न थाल्छ। जब वर्षा शान्त हुन्छ अनि बंसीको निनाद सुरु हुन्छ, तब भगवानले सुन्दर बंसीको धुन बजाउन लाग्नुहुन्छ। पहिलोपल्ट अब बंसीको यहाँ वर्णन गरिँदैछ। कृष्ण, बाँसुरी, माखन, यी राधा एक आपसका बडा जोडिएका चिज हुन्। अब सङ्गीतलाई चयन गर्नुहुन्छ भगवानले। वर्षा शान्त भएपछि, वर्षा भनेको वासना, हृदयको वासना जब शान्त बन्छ नि, अनि बल्ल त्यो बंसी भनेको अनाहद नाद हो। बंसी भनेको अनाहद नाद हो। अनाहद नाद अब कसलाई कसरी बुझ्नुहुन्छ तपाईँ? त्यसलाई मसँग सामर्थ्य छैन के गरी भन्ने, त्यसलाई महसुसका कुरा हुन्थ्यो। त्यो नाद हो जो अन्तसमा सधैँ बजिरहेको छ। आजभन्दा 5300 वर्ष पहिले मात्रै होइन, त्यो आज पनि बजिरहेछ कि, किनकि त्यो अनाहद नाद हो जुन नादबाट चाहिँ विश्वको सृजना भएको रहेछ भनेर आजको विज्ञानले भन्दैछ। बिनु पोखरेल भन्ने एकजना दिदी हुनुहुन्छ, बडा सौभाग्य, यस्ता यस्ता व्यक्ति पनि जन्मिएछन् भने जस्तो लाग्छ कि कहिलेकाहीँ। फलो गर्नुहोला भाइ उहाँलाई, बडा एकदम नजदिक हुनुहुन्छ, मसँग परिचित नै हो बिनु पोखरेल। युट्युबतिर पनि हेर्न मिल्छ, भर्खर भर्खरदेखि उहाँ युट्युबमा हुनुहुन्छ। यस्ता यस्ता चिजहरू उहाँले त्यो खोज भएका चिजहरूलाई हाम्रो भाषामा सरल गरी ल्याइदिनुहुन्छ। तपाईँ सबै भाषा नबुझ्नेको लागि अनुवाद गरेर पहिले कान्तिपुरमा पनि उहाँ लेख्नुहुन्थ्यो, विभिन्न पत्र पत्रिकामा पनि। अत्यन्तै सक्रिय, जसले पूर्वीय दर्शनको बडा सुन्दर अध्ययन गर्नुभएको छ बिनु पोखरेल। उहाँको माध्यमद्वारा तपाईँले यी चिजको अध्ययन गर्न सक्नुहुन्छ। त्यो अनाहद नाद रहेछ जुन नादबाट चाहिँ ब्रह्माण्डको सृष्टि भएको रहेछ भनेर आजको विज्ञानले भन्दैछ त्यही नाद हो कृष्णको बंसीमा बजाएको। अब तपाईलाई यसरी भन्दा अलि अप्ठ्यारो पर्न सक्छ, अप्ठ्यारो लाग्न सक्छ, के भनेको होला जस्तो हुन सक्छ, त्यो विषय अलग भयो। तर के पनि सत्य हो भने कृष्णले बाँसुरीमा बजाएको धुन आज तपाईले गीतमा गाए जस्तो, भजनमा सुने जस्तो, नाचे जस्तो धुन चाहिँ होइन। जस्तो हामी गाउँछौँ नि होइन, कृष्णजीको बंसीको धुन तिरिरिरी बजेको सुनेर गोपीहरू दौडिए त्यतै वृन्दावनको त्यो कुना कुनामा। दौडेको पक्का हो, तर गोपी भनेर बुझ्दै गरेका ती स्त्री होइनन्। र त्यो तिरिरी धुनलाई के भन्ने बिचरा शब्दमा उतार्नेवाला व्यक्तिले पनि उतार्न बडा मुस्किल भयो। यतिसम्म त सहन सक्ने यसलाई त बडा राम्रो छ क्या, यो कीर्तन त बरु ठिक छ, तर अझै योभन्दा पनि तल गिरेर गाइन्छ भने चाहिँ त्यसले चाहिँ एकदमै अन्याय गरिरहेको हुन्छ। र बंसीमा जो बजेको थियो नि, त्यहाँ चाहिँ वेदका मन्त्रहरू बजेका थिए। कमसेकम यो धर्म सभ्यता संस्कृति मानेपछि तपाईँले यति जान्नुपर्छ। अब फलानु गुरुले त यसो भन्दै हुनुहुन्थ्यो भन्नुहोला, फेरि फलानु गुरुलाई भन्न दिनु न, किनकि त्यो पनि गलत होइन। मैले अस्ति भने शास्त्रमा तीनटा भाषा छन्, समाधि भाषा प्रथमा, द्वितीय लौकिकी तथा तृतीय परकीयति शास्त्र भाषा त्रिधा स्मृता। अलि अलि स्तरीय भाषामा जानुपर्छ। अब त्यही भाषा किन बोलिरहने, भो धेरै भयो अब त्यो भाषा। अहिलेको पुस्ताले त्यो भाषालाई स्वीकार्दैन, होइन भन्नु त। तिम्रा ईश्वर बाँसुरी बजाएर केटीसँग नाच्दै हिँड्ने, नुहाउन गएका केटीको लुगा चोर्ने भन्छ तपाईँकै छोराले नातिले। अनि कसरी बुझाउनुहुन्छ तपाईँले? त्यसकारण तपाईँ अलिक विशिष्ट भाषाले बुझ्नुहोस्। मैले बनाएर भनेको होइन, सब प्रमाण भन्दैछु। म आफैले त्यति बेलै अनुवाद गरेको, त्यही कोरोना कालमा अनुवाद गरेको, जम्मा 26वटा सूत्र छन्। बडा कहिलेकाहीँ गौरव लाग्ने क्या भाइ, होइन? तपाईँहरू जस्तो साथी भेट्दा अनि यो सङ्गतले त्यो प्रेरणा मिल्दा कस्तो गदगद क्या खुसीको आँसु आउने क्या कहिलेकाहीँ। त्यो ग्रन्थ लेखेँ मैले त त्यत्तिकै यसो टाइम पास अब के गर्ने होइन, कोरोनामा बसी बसी। अनि अनुवाद गरियो, विमोचन गरियो, त्यस्तै कता कता पुग्यो। कहाँ कहाँ नचिनेका मान्छे देश विदेशबाट पनि त्यो 26वटा सूत्र बुझाउने कैयौँ यस्ता आज संस्कृतका अनुयायी व्यक्तिहरू हुनुहुन्छ, जसले चाहिँ त्यो 26वटा सूत्र रटेर मलाई बुझाउनु भयो क्या। ढक्क छाती फुल्छ क्या, केही नभए पनि आहा खुसी मिल्ने। कमसेकम म माध्यम भने त्यो उपनिषद परिचित नै रहेनछ कि हाम्रो नेपाली समाजमा त कहाँ हुनु, त्यो त हिन्दीमासम्म अनुवाद त्यसरी भएको रहेनछ। कृष्णोपनिषद भन्ने एउटा उपनिषद छ, जम्मै 26वटा सूत्र छ। यहाँ तल एकजना भाइ हुनुहुन्छ नि, तिमसिना भाइ, पुष्पगुरु पण्डितजी चिन्नुहुन्छ, उनले पनि कति बुझाउनु भयो मलाई, कति सूत्र त उनले पनि रटेर मलाई बुझाएको छ। त्यसले गर्दा त्यहाँ वर्णित छ यी म जे कुरा भन्दैछु। ती पुस्तक चाहिँ छन् 5-7वटा अहिले बचेका छन्, ती चाहिँ एकै दिन दुईटा विमोचन गरेका थियो। मैले मेरो विज्ञापनको लागि भने होइन, त्यो पुस्तक हेर्नुहोस् मात्रै भनेको, प्रमाण चाहिन्छ र थप अध्ययन चाहिन्छ भने त्यहाँको 13वां सूत्र छ, ऋचोपनिषदस्ता वै ब्रह्मरूपा ऋचस्त्रियः भनेको ती स्त्रीहरू थिएनन्, गोपी पनि ब्रह्मरूपा ऋचस्त्रियः, स्त्रीहरू को थिए भनेको ऋचा भनेको मन्त्र थिए अरे के, गोपिनीहरू को रहेछन्, मन्त्र रहेछन्। अनि त्यो मन्त्रलाई जगाउनको लागि हिजोदेखिको कुरा त्यही भएर सुनिराख्नुभयो भने मात्रै बुझिन्छ भनेको, मन्त्रलाई बार बार रिपिट गर्यो भने अनि मात्रै त्यो मन्त्रले काम गर्छ, मन्त्र सिद्धि हुन्छ भन्दै थियो नि। त्यही भएर त्यो मन्त्रलाई बजाएको, किनकि मन्त्रलाई दुरुपयोग गरे कि मान्छेले जीवन धान्न र परिवार पाल्नको लागि हामी जस्ता व्यक्तिहरूले, म जस्ता व्यक्तिहरूले चाहिँ त्यसलाई दुरुपयोग गरे। दुरुपयोग गरेपछि त्यो मन्त्रको शक्ति क्षीण भयो, त्यही भएर आज मन्त्रले काम गरेन। मन्त्रले काम नगरेपछि अनि वेदहरूले हारे प्रभु हारे भन्दै स्तुतिगान गरे। अनि भगवानले के गर्नुभयो, ती वेदहरूलाई जगाउनको लागि अनि वंशीमा वेदका मन्त्र बजेका, वेदका ऋचाहरू बजेको। बाँसुरीमा के बजेको रहेछ? वेदका मन्त्र बजेका रहेछन्। ल यति जाने भइगयो। त्यहाँ पनि अब ज्ञानभन्दा फेरि अझै लु हेर्नु, यसरी भाँसिन थाल्यो भने चाहिँ कथा अगाडि बढ्दैन। ज्ञानभन्दा पनि के भयो भने वेद, अब जम्मा वेदमा 1 लाख मन्त्रहरू छन्। 4 वेदमा कति मन्त्र छन्? 1 लाख मन्त्र छन्। 1 लाखमा 80,000 मन्त्र कर्मकाण्डमा छन्। ती मन्त्रलाई टच गर्नु भएन, भगवान्ले छुनु भएन। ती मन्त्रलाई त रामले संस्कारको माध्यमद्वारा चलाउनु भएकै थियो नि, जगाउनु भएकै थियो, कृष्णको आवश्यकतै परेन।
एक अब त्यतातिर पनि नजाउँ, त्यो अझै अझै भास्ट हुन्छ, फेरि छोडिदिनु। अझै यसरी बुझ्नु, 80,000 मन्त्र कुनै न कुनै माध्यमले जीवित नै रहेछन्। कसरी भन्दा ए जन्मिन्छ कसैको त्यहाँ एउटा मन्त्र पढ्छ, एउटाको निधन हुन्छ, अर्कोको बिहे हुन्छ, के हुन्छ, व्रतबन्ध हुन्छ, कर्मकाण्डमा प्रयोग भइरहे 80,000 मन्त्र कर्मकाण्डको। अनि ज्ञानकाण्डका मन्त्र 4,000, अनि रह्यो कति भन्नु त 16,000 एक लाखमा होइन। 16,000 मन्त्र चाहिँ उपासना काण्डका मन्त्र हुन्। र ती चाहिँ जोसँग विवाह भएको कुरा आउँछ। फेरि वृन्दावन र कृष्णले विवाह गरेको भौमासुरले बन्द गरेका गोपीहरू अलग अलग हुन्। वृन्दावनका गोपिनीहरू ज्ञानकाण्डका हुन्, यिनीहरूले गाली गरेका छन्, काफी गाली गर्छ। ज्ञानीले चाहिँ गाली गर्छ कि देखा त कहाँ छ, छैन भने सिद्ध गर भन्दै। ज्ञान मार्ग बढी अप्ठ्यारो हुन्छ, त्यही भएर मान्छे बढी भक्ति मार्ग रुचाउँछ। दर्शन छन् नि, जस्तो हाम्रोमा भेद आउनुको कारण पनि त्यही हो। जस्तो शैव दर्शन, शाक्त दर्शन, गाणपत्य अनि शाक्त, वैष्णव, शैव, यी परम्पराहरूमा भेद आउनुको कारणै त्यही हो। जस्तो शैव दर्शन भनेको ज्ञान मार्ग हो, भनेको वैष्णव आदि मार्गहरू चाहिँ भक्ति मार्ग हुन्। त्यहाँ चाहिँ भक्ति उपासना हुन्छ। उपासनामा के हुन्छ भन्नु त कथा हुन्छ, केही हुँदैन उपासनामा। प्रार्थना गर्छ भक्त हुन्छ, प्रभु तपाईँलाई नमस्कार गर्छु भन्नु सक्यो। उपासनामा केही पनि हुँदैन, भक्ति मार्गमा केही नै हुँदैन। त्यही भएर 16,000 गोपिनीसँग त कथै छैन। भौमासुरले बन्द गरेको रहेछ, थुनेका गोपीहरूलाई भौमासुरलाई मारेर भगवान्ले उद्धार गर्नुभयो। उद्धार गरेपछि जाऊ घर भनेको जाँदैनौँ भने हामी त तपाईँकै हौँ, दासी हौँ भने लु स्वीकार्नुभयो, सक्यो, ती सकिन्छ। जति कथा छ यी ज्ञानकाण्डका गोपीहरूसँग छ, किनकि ज्ञानीले तर्क वितर्क उद्धव आउँदा त कस्तो गाली गरेको छ होइन भन्नु त। मधुपकितव बन्धो मास्पि साङ्घ्रिम सपत्न्या, खुब त्यो भमरालाई उदाहरण दिँदी घोचेर नि छड्के हानी हानी यस्तो भनेको छ, कति नराम्रो गरी भनेको छ कि सम्बन्ध आजै टुट्ला जस्तो गरी भनेको छ। त्यसले गर्दा ती ज्ञानकाण्डका मन्त्रहरू ज्ञानीहरूले खुब गाली गर्छन्। मन्त्र पनि फरक फरक छन्। अच्छा, यी बन्सीमा बजाउनु भयो, बन्सीमा बजाएपछि यिनीहरू बडा तन्मय बने। अझै अझै अहिले गोपी गीतमा पुगेपछि अझै बुझिन्छ तिनीहरू मन्त्र नै रहेछन् भन्ने अझै सिद्ध होला। अनि गोपीहरूले जब सुने कृष्णले बाँसुरी बजाउनु भएको सुनेपछि अनि उनीहरू खुब वर्णन गर्न लाग्दछन्। आज हामीले नेत्र पाएर धन्य धन्य भयौँ, यो आँखाले कृष्णले बन्सी बजाएको देख्यौँ। आज हामीले कान प्राप्त गरेर धन्य भयौँ, आज यस कानद्वारा हामीले त्यस्तो ध्वनिलाई सुन्न सक्यौँ भनेर गान गर्दै थिए। गोपीले अर्कीले आएर भने त गलत भन्दैछस्, हामी के धन्य हुनु, त्यो बन्सीलाई हेर्न जसलाई उसले आफ्नो ओठमा लगाएको छ, त्यो बरु बाँस भएर धन्य छ। हेर त यी बरु पशु पन्छीहरूलाई, यी मृगहरूलाई धन्यास्म मूढ मतयोपि हरिण्यायता, यी हरिणहरू धन्य छन् जसले चाहिँ पशु योनिलाई प्राप्त गरेर पनि त्यो बाँसुरीको निनादलाई सुनेर यस्तरी वर्णन गरेको छ नि, यमुनाको प्रवाह रोकियो अरे बन्सी बज्दै गर्दा। अनि वृक्षहरू नाचेको कुरा लेखेको छ। भर्खरै हिजो अस्ति 2-4 वर्ष पहिले, लगभग 15-20 वर्ष पहिले मात्रै भारतीय सितार वादक रविशङ्करको सितारमा अध्ययन गरेर लन्डनमा थुप्रै गमलामा फुलहरू रोपेर अनि सङ्गीतको प्रभाव पर्छ कि पर्दैन वृक्षहरूमा भनेर हिजो अस्ति अध्ययन गरेको भारतीय सितार वादक सङ्गीतकार रविशङ्करको सितारद्वारा। अरे त्योभन्दा वर्षौँ पहिले यहाँ वृक्ष नाचेको कुरा लेखिया छ कृष्णले बाँसुरी बजाउँदा, होइन? हजारौँ वर्ष पहिले, आज हो र हजारौँ वर्ष पहिले कृष्णले आरुह्य ये द्रुमभुजान रुचिर प्रभावान, वृक्षहरू नाचेका छन् त्यो बन्सीको धुनुलाई सुनेर। गाईले चबाउँदै गरेको घाँस मुखैमा छ, एकोहोरो हेर्न थालेको छ। अनि गोपीहरू पनि दौडिँदै दौडिँदै कोही भोजन पस्किँदै रहेछन् आफ्नो श्रीमानलाई, स्वामीलाई छोड्दै त्यत्तिकै त्यो पुन्युसँगै कुद्छन्। हेर्नु, कोही गाजल लगाउँदै रहेछन्, एउटा आँखामा गाजल लगाए अर्कोमा नलाई दौडिए, एउटा ओठमा लिपस्टिक लगाएछन् अर्कोमा लाउने भ्याएनन्। हेर्नु, सुधबुध नै छैन। एउटा चुल्ठो बाटेछन् अर्को चुल्ठो बाट नै नभ्याइ दौडिए भनेको तन्मय बनेर ती मन्त्रहरूलाई यसरी बजाउनु भयो बन्सीमा, ती मन्त्रहरू जागृत बने। अब मैले गोपी भने भने मन्त्र भनेर बुझ्नुपर्नेछ। कृष्णोपनिषदको 13वां सूत्र, जसले ऋचोपनिषदस्तावै ब्रह्मरूपा ऋचस्त्रिय, ती गोपीहरू चाहिँ स्त्री होइनन्, वेदका ऋचारू मन्त्रहरू थिए भनेर उल्लेख गरेको छ। त्यसैले अब यो तपाईँले बुझ्नुपर्नेछ। एवं विदा भगवतो या वृन्दावन चारिण वर्णयन्तो मिथो गोप्य क्रीडास्तन्मयताम ययो। यसरी वर्णन गर्दै गर्दै उनीहरू तन्मयताम ययो, कृष्णमा नै तन्मय बन्दछन्। र तन्मय बने पश्चात भगवानले उनीहरूलाई फर्काइदिनुहुन्छ, तिमीहरू पछि आउनु भनेपछि जब चाहिँ शरद पूर्णिमाको रात्रि हुन्छ नि त्यो बेला आउनु भनेर भन्नुहुन्छ। उनीहरूलाई त्यो भेटको इच्छा, त्यो मिलनको त्यो क्षण बडा अद्भुत लाग्छ, भेटिहालौँ मिलिहालौँ जस्तो हुन्छ। त्यसैले अब कृष्णसँग मिल्न के गर्ने त, बडा तडप हुन्छ। तडप भएकै कारण अनि उनीहरू यमुनामा जान्छन्। यमुना भनेर जस्तो गङ्गा भन्यो भने ज्ञान बुझिन्छ। समाधि भाषा प्रथमा, द्वितीय लौकिकी तथा तृतीय परकीयति शास्त्र भाषा त्रिधा स्मृता। शास्त्रको त्यस भाषाद्वारा समाधि भाषामा हेर्ने हो भने गङ्गा भन्यो भने ज्ञान भन्ने बुझिन्छ, भने यमुना भन्दा भक्ति बुझिन्छ। देवेश हैन, गङ्गा भन्दा ज्ञान भने यमुना भन्दा भक्ति बुझिन्छ। त्यसैले गोपीहरू गए, कहाँ गए भन्नु त यमुनामा गए। के गर्न? स्नान गर्न। गोपीहरू कहाँ गए? यमुनामा। यमुना भनेको के? भक्ति। के गर्न? स्नान गर्न। यहाँ स्नान शब्दको प्रयोग छ। हेमन्ते प्रथमे मासे नन्द ब्रज कुमारिकाः चेरुहवेश्यं भुञ्जाना कात्यायन्यर्चन व्रतम। भगवती कात्यायनीको पूजा गर्न भनेर यमुनामा स्नान गर्न भनेर ती गोपीहरू उत्रन्छन् र जसै उनीहरू स्नान गर्न भनेर जान्छन्, स्नान गर्न जाने बित्तिकै भगवान पनि दौडँदै जानुहुन्छ। उनीहरूले वस्त्र बाहिर राखेर ओर्लिएका रहेछन् स्नान गर्न, त्यस वस्त्रलाई अनि हरण गरिदिनुहुन्छ। यहाँ कालिन्द्यम स्नातुमन्वहम भनेर स्नान शब्दको उल्लेख गरेको छ। अनि वस्त्रलाई वास शब्दको प्रयोग गरेको छ, वास शब्द प्रयोग छ। तासाम वासाम स्युपादाय नीप मारुह्य सत्वरः। ती वासहरूलाई भनेको वस्त्रलाई, अहिले दोस्रो चरणमा फेरि आउँछु, अहिले बुझ्नलाई भन्दैछु म। ती वास वस्त्रलाई चाहिँ अनि कृष्णले स्युपादाय लिनुभयो, हरण गरेर लिएर जानुभयो भनेर उल्लेख गरेको छ। अर्थात् पहिले स्नान बुझ्नु पर्यो। स्नान केलाई भनिन्छ भन्दा अभेद दर्शनम ज्ञानम। ज्ञान भनेको के हो भन्दा हेर्नु, एक एक शब्दको व्याख्या हुन्छ क्या, बडा जटिल हुन्छ बोल्नेमा। ज्ञान भनेको के हो भनौँ भने अभेद दर्शनम ज्ञानम। ल, ज्ञान के हो? अभेद दर्शन ज्ञान हो। जस्तो अभेद भनेको के भन्दा भेद नगर्ने के, यो कालो रहेछ, यो गोरो रहेछ, यो राम्रो रहेछ, यो हाम्रो रहेछ, यो परायो रहेछ, यो नराम्रो रहेछ भन्ने खालको त्यो चाहिँ ज्ञान दृष्टि भएन भने अभेद दर्शनम ज्ञानम। अभेद के कुनै भेद नगरिकन समान रूपले हेर्नु, समत्वम योग उच्यते, त्यो चाहिँ के भयो? ज्ञान भयो। बुझ्यो नि? अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषय मन। अनि ध्यान छ, जस्तो एउटा कथा आउँछ नि, तपाईँले कहिलेकाहीँ जिज्ञासा पनि लाग्नुपर्ने, लाग्दो पनि हो। ब्रह्माजीको सृष्टि हुन्छ कि नाभि कमलबाट, भगवानको नाभि, नारायणको नाभि कमलबाट ब्रह्माको प्राकट्य हुन्छ। अनि ब्रह्मा प्रकट भएपछि चाहिँ अब के गर्ने होला, म चाहिँ कहाँबाट आएछु होला, कोहम कस्तम कुत आयात कामे जननी कोमे तात भन्दै खोज्दै खोज्दै जान्छन्। कमलको नालको कति वर्ष, हजार वर्ष उँधो जाँदा पनि केही भेट्दैन, नभेटेर फर्केर आएर अनि एक्लै बस्छन्। आज कसैले न बुद्धि दिएको छ, न विवेक दिएको छ, न ज्ञान दिएको छ। त्यहाँ ब्रह्माले तपस्या गरेको कुरो आउँछ। कसको तपस्या गरे त त्यसो भए, कसको ध्यान गरे त ध्यान गरेको कुरो आउँछ। संशय हुनुपर्ने। ध्यान भनेको के हो भने नि, ध्यानम निर्विषय हो मन, कुनै पनि विचार नआएको अवस्था, बिल्कुल शून्य, चेतना शून्य भएको अवस्था। न राम्रो सोच्दै हुन्छ, न नराम्रो सोच्दै हुनुहुन्छ, न आफ्नो सोच्दै हुन्छ, न परायो सोच्दै हुनुहुन्छ, न बनिने सोच्दै हुनुहुन्छ, न बिग्रिने सोच्दै हुनुहुन्छ, केही नसोचेको अवस्था, केही सोचाइ नै नआएको अवस्था। कहिलेकाहीँ बेहोस हुनुभएको छ भने तपाईँलाई अनुभूति होला, बेहोस हुँदाखेरि केही थाहा हुँदैन नि, चकमन्न एकदम। त्यो खालको आनन्दमा डुब्दाखेरि त्यस्ता चिजहरू घटित हुने हुन्। काव्यहरू त्यस्तै स्थितिमा फुर्ने हुन्, यस्ता सृजनाहरू त्यस्तै स्थितिमा हुने हुन्, वैज्ञानिक सृजनाहरू, नयाँ आइडियाहरू त्यस्तै स्थितिमा आउने हुन्। किनकि त्यहाँ बिल्कुल खाली भयो भने केही चिज आउने हो नि त, भरि भराउ छ, भ्याइ नभए भिड छ होइन, ठेलाम ठेल छ, त्यहाँ के आउनु, केही आउँदैन हो। ध्यानम निर्विषय मन। ध्यान भनेको के हो? मनमा कुनै विचार नआउनु, निर्विचार अवस्था, बुझ्यो? अनि स्नानमा अब आउँ। स्नानम एउटै श्लोक हो त्यो, त्यही भएर श्लोकको व्याख्या गर्दैछु म। स्नानम मनो मलत्याग। स्नान भनेको के हो? मनको मैलो त्याग्नुलाई स्नान भन्ने। अब स्विमिङ अलग्गै हो, स्नान अलग्गै हो, बाथिङ अलग्गै हो, नुहाउनु अलग्गै हो।
केसको एउटा केसको त्यान्द्रालाई 10 लाखवटा टुक्रा बनाउनु र त्यो 10 लाख मध्येको एउटा टुक्रामा कति भेद छ नि, त्यत्रै भए पनि पानी र जलमा भेद हुन्छ। त्यसको स्रोत अलग हुन्छ शब्दको। हामीले पर्यायवाची भन्छौँ, त्यो चाहिँ केवल लोक व्यवहारको लागि हो, अन्यथा डिपली हेर्नु त थोरै तपाईँले अध्ययन गर्नु भएको छ भने तपाईँ बुझ्नुहुन्छ काहीँ पर्यायवाची शब्द सम्भव छ भन्नु त। पानी भन्नु र जलभन्दा फरक अर्थ लाग्दैन, थोरै भए पनि आंशिक फरक हुन्छ कि, यो चाहिँ अलि बुझ्नु होला। हामीले लोक व्यवहारमा चाहिँ पानी जल भन्नै पर्यो होइन, इक्जाम पास गर्नलाई। तर डिपली हेर्दा थोरै भए पनि अन्तर हुन्छ नि त, किनभने पानी शब्दको स्रोत अलग्गै छ, पानी बनेको अलग्गै छ, निर भनेको पनि पानी नै हो यसै त, तर निर बनेको अलग्गै छ। नारायण सुतेको भएर त्यसलाई निर भन्यो होइन, पिने वस्तु भएकोले त्यसलाई पानी भनियो। यसरी अलग अलग अर्थ आएको हुन्छ, थोरै भए पनि भिन्न हुन्छ कि अर्थमा। त्यसैले स्नान शब्दको अर्थ चाहिँ के हो? मनलाई धुनु, नुहाउनु भनेको चाहिँ बडी शरीरलाई धुनु, बाहिर अर्थ फरक फरक छ, बुझ्यो अब। त्यस कारणले गर्दा गोपिनी के गर्न गएका हुन् यहाँ? स्नान गर्न गएका। ओके, स्नान भनेको के रहेछ? मनको मैलो त्याग्नु हो। त्यस कारणले गर्दा तपाईँलाई मनको मैलो धोएर आउनु है आज चाहिँ भाउजू दिदी भने लुगा खोल्न पर्छ मनको मैलो धुन? अरे चार खाप लुगा लगाएर पनि सिरकभित्रै बसी बसी पनि धोइयो कि धोइएन? सकियो नि धुन। त्यसको किनकि धुने प्रक्रिया अलग्गै छ, त्यसको साबुन अलग्गै छ, त्यसका जालो अलग्गै छ, त्यसको स्याम्पू अलग्गै छ, पखाल्ने जल अलग्गै छ, बुझ्यो? त्यस कारणले गर्दा त्यहाँ स्नान गर्न गएका हुन् गोपीहरू, न कि स्विमिङ गर्न। स्विमिङ आदिलाई जनाउने पनि छन् नि, संस्कृतमा शब्द छैनन् र, काफी छन् नि। विश्वको सबभन्दा धनी भाषा हो, तपाईँले माने नमाने पनि फरक पर्दैन, सबभन्दा सम्पन्न भाषा हो। त्यसैले त्यहाँ त्यस्ता शब्द छैनन् भन्ने होइन। स्नानम मनोमल त्याग, स्नान भनेको मनको मैलो त्याग्नु, ठिक छ। गोपीहरू स्नान गर्न गए। अनि वास शब्दको अर्थ स्नान, मनको मैलो चाहिँ कतिखेर चाहिँ स्नान गर्नलाई चाहिँ के वस्तु चाहिँ त्याग्नुपर्छ त? त्यो स्नान गर्नेवाला नुहाउनेवाला व्यक्तिको कर्ताको चाहिँ के हो कर्म, उसले गर्नुपर्ने के हो त भन्दाखेरि वास भनेको वासनालाई त्याग्न पर्यो। वास शब्द र वासना शब्द एउटै मूलका शब्द हुन्, एउटै स्रोतका शब्द हुन्। वस्त्रभन्दा नजिक हुन्छ वासबाट वासना चाहिँ, वस्त्रको भन्दा नजिक छ वासना वासबाट। यहाँ वासै शब्द छ, फेरि दोहोऱ्याइदिउँ श्लोक तपाईँलाई। तासाम वासाम स्युपादाय नीपमारुह्य सत्वरः। नौवां श्लोक रहेछ 22औं अध्यायको दशम स्कन्धको। त्यसले गर्दा वास भनेको चाहिँ वासनाको हरण गर्नुभयो। मनलाई नुहाउनलाई के त्याग्नु पर्दो रहेछ? लुगा खोले जस्तो वासना खोल्नु पर्दो रहेछ नि त। त्यो वासना चाहिँ फेरि त्यही वासनामा लपेटियो भने त कसरी मिलन हुन सक्छ त? यी मन्त्र त फेरि पनि शुद्ध बन्दैनन्, बुद्ध बन्दैनन्, चैतन्य बन्दैनन्। अन्यथा कुनै यस्तो धर्म छैन विश्वमा जसले चाहिँ पुस्तकको पूजा गरोस्। पुस्तकलाई त वस्तु जस्तो ढुङ्गा माटो हलो जुवा जस्तो नि होइन, किसानको त्यस्तै ठान्छन्, त्यो पनि पढ्ने वस्तु हो, उपयोगमा आउन्जेल हलो पनि त जतनले राखिन्छ। त्यसै गरी किताब जतनले राख्ने मात्रै पूजा हुँदैन। तर हाम्रो मात्रै दर्शन हो जसले चाहिँ शब्दको पनि पूजा गर्छ र शब्दलाई पनि ब्रह्म भन्दछ। किन भन्दाखेरि यही कारण, किनकि त्यो वेद मन्त्र जो हो त्यो चाहिँ परमात्माले त्यसलाई बजाउनु भयो र बजाउँदा बजाउँदै मन्त्र पनि कृष्णमय बने कि जम्मै मन्त्रको चाहना नै कृष्णमय बनौँ भन्ने हो। त्यसैले उनीहरूको त्यो वासनालाई हरण गर्नुभयो। वासना हरण गरेपछि के भयो? एकदमै दृष्टि शुद्ध बन्यो। दृष्टि शुद्ध बनेपछि अनि जुन वस्तु जस्तो छ त्यो वस्तुलाई त्यस्तै देख्ने सामर्थ्य आउँछ। मन शुद्ध नहुन्जेल, अन्यथा मनमा धारणा हुन्छ अनि दृष्टि शुद्ध हुँदैन, विचार शुद्ध बन्दैन। भागवत भगवानको आउनुहोस्, वंशीको महिमालाई गान गरौँ।